श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकणबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2082 सालमा मिथुन राशिको प्रेम जीवन, वैवाहिक जीवन कस्तो रहन्छ र ब्रेकअप, बिछोड, छोड आदि के कस्ता रहन्छन्, यो समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा हजुरहरूको लागि दुर्गा माता दाहिने भएर रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज हामीले प्रेम जीवनको बारेमा र प्रेम विवाहको बारेमा र पति पत्नी बीचको सम्बन्ध कस्तो रहन्छ मिथुन राशि 2082 साल, यसको बारेमा चर्चा गर्दैछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। प्रेमको क्षेत्रमा लभ लाइफका लागि मिथुन राशिका लागि एकदमै शुभ रहनेछ। 2082 सालमा खुल्ला तरिकाले एकअर्कालाई स्वागत गर्नुहुनेछ, एकअर्काको प्रेममा पग्लनुहुनेछ, सधैँ सम्बन्ध तपाईँको बलियो रहनेछ र यसै गरी निरसताका भावहरू अन्त हुनेछन्। प्रेममा कुनै पनि अप्ठ्यारो परिस्थिति देखिँदैन। सामान्यतः रूपबाट तपाईँको मनोरञ्जन अत्यन्त जीवित रहनेछ। एकअर्कालाई बुझ्नुहुनेछ, एकअर्काप्रतिको समपार भाव रहनेछ, एकअर्कालाई केयर गर्ने, हेरचाह गर्ने योगहरू छन्। साथमा भावनात्मक रूपमा तपाईँको अत्यन्त शुभ योगहरू देखिएको छ। कहिल्यै पनि तपाईँको लागि कुनै कुरामा असत्य हुने छैन र साथमा चाहिँ मिथुन राशिका लागि आफ्नो बहुमुखी प्रतिभाको निश्चित रूपमा सामान्यतः रूपबाट नयाँ नयाँ चिजहरूको प्रभाव रहनेछ र यसै गरी खुसी, सुख, शान्ति, सामाजिक दायित्वहरू पूर्ण हुनेछन्। नयाँ नयाँ साथीहरू भेटिनेछन्। सामाजिक सञ्जालबाट तपाईँको लागि विशेष गरेर प्रेमको योगहरू, प्रस्तावहरू आउन सक्ने देखिन्छ। नयाँ व्यक्तिको भेटघाट हुन सक्ने देखिन्छ। सामाजिक जमघाट, प्रेम जीवन, किनभने मिथुन राशिलाई चाहिँ अत्यन्त शुभ योगहरू रहेको देखिन्छ। एकअर्काप्रतिको व्यक्तिगत जीवनमा जति पनि विरोधीहरू थिए ती अब अन्त भएर जानेछन् र एकअर्काप्रति खुलेर छलफल गर्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने योगहरू देखिएको छ। मिथुन राशि 2082 सालमा अत्यन्त बहुमूल्य समयले भरिपूर्ण रहेको छ। रोमान्स, रोमान्टिक यात्राहरू तपाईँका लागि यो वर्षभरि नै रहेका छन्। अत्यन्त उत्तम प्रतिफल परिणामहरू आउनेछ। मिथुन राशिका लागि प्रेम जीवनको लागि, प्रेम विवाहको लागि यो एउटा कथा भन्ने छ। तपाईँले आफूले विगतका केही उतार चढावहरू पनि हटेर जानेछन्, नराम्रो प्रभावहरू हटेर जानेछ। ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। विगतका कुराहरू शुभ रहेका छन्। तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुन सक्छ। सम्बन्ध गम्भीर विवाहको लागि शुभ योगहरू छ। आमा बुबाको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो महसुस प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न गतिविधिबाट रमाइलोपनहरू, खुसीका योगहरू, शान्ति समृद्धिका योगहरू तपाईँका जीवनमा देखेका छन्। प्रेमको फलको प्राप्ति हुन सक्ने देखिन्छ। उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सकिन्छ। पार्टनर बीचमा भावनात्मक रूपमा आध्यात्मिक वैदिक क्षमताको वृद्धि हुनेछ। विभिन्न तपाईँका लागि शुभ फलको प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू देखेका छन्। पार्टनर बीचमा पनि शुभ योगहरू रहेको छ। काम कर्ममा तपाईँको लागि शुभ फलको योगहरू धेरै रहेको छ। वैवाहिक जीवन पति पत्नी बीचमा पनि सकारात्मक भावनाको आत्मक रूपमा देखिएको छ भने तपाईँको लागि सन्तान प्लानिङका लागि, गर्भधारणका लागि सम्बन्ध अत्यन्त गहिरो रहेको छ। कठिन परिस्थितिबाट पनि तपाईँ एकअर्काप्रति मिलेर सक्षम व्यक्तिको आशावादी जगाउन सक्ने देखिन्छ, जसका कारणले तपाईँको लागि वैवाहिक जीवन समझदारी, समृद्धि, सफलता तपाईँका जीवनमा छन्। निरन्तर सकारात्मक ऊर्जाहरू देखिएका छन्। चुनौतीहरूबाट, गलतफहमीबाट, शङ्काबाट तपाईँको मुक्ति मिल्नेछ भनेदेखि सासू ससुरासँगको सम्बन्धमा, विवाहमा साझेदारी, सहयोगहरू तपाईँका जीवनमा देखिएका छन्। अत्यन्तै तपाईँको कुनै जोडीलाई चोट पुर्याउने कुराहरू, तपाईँको लागि उच्च शब्दहरू, चर्को शब्दहरू, तर्क वितर्कहरू यसमा चाहिँ नपर्नुहोला र एकअर्काप्रतिको सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। पति पत्नी बिचमा भावनात्मक रूपमा आत्मीयता बढेर जानेछ। महत्त्वपूर्ण गहिरो प्रेम रहनेछ। हनिमुन या अन्य लामो दूरीको यात्राहरूका योगहरू छन्। विषय तपाईँको गुणस्तरीय जीवनको योगहरू छ। स्नेह र माया प्रेमको प्राप्ति हुनेछ। उत्तम समयको योगहरू रहेको छ भने शारीरिक सम्बन्धका योगहरू रहेका छन् र साथमा चाहिँ तपाईँको लागि 2082 सालमा शारीरिक समस्याहरू अन्त हुनेछन्। विवाहको लागि अत्यन्त बलियो योगहरू पनि रहेको छ, जसको विवाह भएको छैन। वास्तविक जीवनमा तपाईँको यो सबभन्दा उत्कृष्ट समय रहेको कारणले जीवनकै उत्कृष्ट फलहरूको प्राप्ति गर्न सक्नुहुन्छ। अभावित हुनुहुन्थ्यो उहाँहरूको लागि जीवनमा अद्भुत सफलता प्राप्ति, उहाँहरूलाई प्रेम विवाहको प्रस्तावहरू र यो वर्षभरि प्रेम विवाहलाई चाहिँ तपाईँले चाहिँ अति कसैले पनि रोक्न सक्ने छैन। आपसी प्रेम यदि जो रिलेसनमा हुनुहुन्न उहाँहरूलाई प्रेम प्राप्ति हुनेछ, यसको प्रकारको शुभ फलको प्राप्ति हुनेछ। महत्त्वपूर्ण जीवनको साथ अगाडि बढ्न सक्नुहुन्छ। शुभ पक्ष रहेका छन् र नयाँ नयाँ व्यक्तिलाई भेट्ने अवसरहरू प्राप्ति हुनेछ। वार्षिक राशिफल 2025 को प्रेम जीवनमा विवाहको लागि उत्तम महिना रहेको छ। यसैगरी भदौ असोज महिना तपाईँको लागि अत्यन्त शुभ रहेको छ भने यो बेला विभिन्न देश विदेशका यात्राहरू गर्ने अवसरहरू, नयाँ नयाँ चिजका आदर्शहरू प्राप्ति हुनेछन् भने प्रेम जीवनमा तपाईको लागि सधैँ कोठामा चन्दनको सुगन्ध राख्नुहोला। यसै गरी हनुमान चालिसाको पाठ गर्नुहोला। कुनै महत्त्वपूर्ण काममा जानु अगाडि तपाईले इलायची दही खाएर जानुहोला। कुनै हरेक बिहिबारको दिनमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, जसले तपाईको प्रेमको वृद्धि भएर उन्नति भएर प्रगति भएर जान्छ। मिथुन राशिका लागि समग्रमा 2082 साल लभ लाइफका लागि यो वर्ष एउटा सुरुवातमा थोरै उतार चढाव भए पनि बिस्तारै तपाईको जीवनमा उतार चढावका परिस्थितिबाट हटेर रोमान्स रोमान्टिकमा परिवर्तन हुनेछ। किनकि यो वर्षभरि देवगुरु बृहस्पति तपाईको लग्नमा प्रवेश गर्ने भएका कारणले प्रेम जीवन, वैवाहिक जीवन, धर्मकर्म, तीर्थयात्राहरू सकारात्मक रहनेछ, जसका कारणले सन्तान प्लानिङका लागि पुत्र प्राप्तिका योगहरू बृहस्पतिको गोचरले प्रेम सम्बन्धमा अत्यन्त सहायता प्रदान गर्नेछन्, जसले तपाईले आजसम्म नसोचेकै प्रतिफल परिणाम फलको प्राप्ति तपाईको जीवनमा मिथुन राशिलाई हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि 2082 सालमा तपाईको लागि 2080 81 भन्दा 2082 तपाईको लागि पोजिटिभ छ, जहाँ तपाईका परेशानीहरू कम भएर जान्छन्। मेलमिलापको कुरा, सद्भावको कुरा, प्रेम विवाहको लागि, पति पत्नी बीचको सम्बन्ध, सन्तान प्लानिङका लागि, विवाहका बन्धनमा बाँधिनका लागि यो समय अत्यन्त शुभ र अत्यन्त दुर्लभ रहने योगहरू मिथुन राशिलाई देखिन्छ। मिथुन राशिको व्यक्तिहरूलाई जीवनमा अत्याधिक खुसी प्राप्ति देवगुरु बृहस्पतिले प्रदान गर्ने भएको कारणले प्रेम जीवनमा आफूलाई नयाँ जीवन, नयाँ एउटा आदर्श पत्र प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा नयाँ नयाँ चिजहरूबाट तपाईँको शुभ फलको प्राप्ति हुन्छ। प्रेम जीवन, वैवाहिक जीवनका खुसीहरू तपाईलाई निरन्तर प्राप्ति हुनेछन्। यदि हामीले यो वैशाख पछिको समयमा तपाईका नयाँ नयाँ व्यक्तिहरूलाई भेट्ने अवसरहरू पनि प्राप्ति हुनेछ। नयाँ सम्बन्धको अनुभूति प्राप्ति, प्रेमको मिठास अनुभूतिहरू, जीवनमा उत्तम चरणमा पुग्न सक्ने अभावित व्यक्तिहरूलाई वैवाहिक जीवनमा बाँधिएर प्रेमको आनन्द लिने योगहरू पनि बनेका छन् भने प्रेम जीवन तपाईको साउन, भदौ, असोजसम्ममा पनि तपाईको लागि शुभ नै रहनेछ। मित्रता बढ्नेछ, अन्य व्यक्तिहरूबाट साथ सहयोगहरू प्राप्ति हुनेछ र यसै गरी तपाईको असोज, कार्तिक, मुसिर, पुस, माघ, फाउनसम्ममा तपाईको भविष्यमा स्पष्ट छलफल र अनुकूल वातावरण वर्षभरि नै यो वर्ष रहनेछ। जो यदि मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि यो वर्ष अद्भुत चमत्कार, अत्यन्त शुभ फलको प्राप्ति गरेर भाग्यले तपाईलाई साथ दिएर अगाडि बढ्न सक्ने योगहरू मिथुन राशिलाई बनेको छ। मिथुन राशिका व्यक्तिलाई जीवनमा माया, प्रेम, देवगुरु बृहस्पतिको वरदान, तपाईको वैवाहिक जीवनलाई खुसी र खुसीका वर्षाहरू, धनको वर्षाहरू, सन्तान प्राप्ति, म्यारिड लाइफमा प्रेमै प्रेम भरेर कपिला फक्रनेछन् भनेर देखिन्छ। नजरअन्दाज नगर्नुहोला। यो वर्षभरि नै तपाईको जति पनि चिन्ता परेशानी, जति पनि अप्ठ्यारा परिस्थितिहरू जति पनि थिए, यी सम्पूर्ण उतार चढावहरूका परिस्थितिबाट तपाईले मुक्ति प्राप्त गरेर जीवनमा खुसी प्राप्त गर्न सक्ने, घर परिवारसँग मिलेर कुनै पिकनिक पार्टी, भोज भतेरमा उपस्थित हुन सकिने अनेक प्रकारको शुभ फलको प्राप्ति तपाईलाई यही वर्ष नै हुनेछ, जसका कारणले इष्ट मित्रप्रति साँचो प्रेमहरू प्राप्ति भइरहनेछ। मिथुन राशिका लागि यो प्रेमको हिसाबले यो वर्ष कुनै अमृतको वर्षभन्दा कम देखिँदैन, जसका कारणले गर्दाखेरि यो वर्षभरि ठुलो बदलावहरू जीवनमा आउनेछ। मिथुन राशिका व्यक्तिहरूलाई यो वार्षिक राशिफलको अनुसार हेर्ने भने प्रेम जीवन अत्यन्त महत्त्वपूर्ण, अत्यन्त शुभ भएर तपाईको लागि चार चाँद लाग्ने योगहरू विशेष गरेर बनेका छन्। मिथुन राशिका लागि आर्थिक पक्ष, धनको क्षेत्र वर्षभरि नै तपाईको लागि पोजिटिभ हुनेछ। किन भन्दाखेरि यो वर्ष तपाईको प्रेम करियरलाई लिएर पनि, प्रेम जीवनलाई लिएर पनि वर्षभरि माया, प्रेम, शुभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्रेम जीवनमा मिथुन राशिका लागि अद्भुत चमत्कार भएर जाने योगहरू विशेष गरेर देखेका छन्, जसका कारणले तपाईको प्रत्येक प्रत्येक क्षेत्रमा प्रेमिकाको साथ हुनेछ, तपाईको श्रीमानको साथ हुनेछ, श्रीमतीको साथ हुनेछ। जीवनमा नाम दाम, इज्जत, धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। जति सोचे भन्दा राम्रो राम्रो प्रतिफल प्रेम जीवनका लागि उत्तम योगहरू बनेका कारणले मिथुन राशिको लागि यो वर्षभरि शुभ रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियोमा हजुर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।